अहिले हामी किर्तिपुर नगरपालिकाको 4 नम्बर वडामा रहेको तीनधारे पार्कमा रहेका छौँ। यहाँ सँगै राष्ट्र निर्माता, नेपाल राष्ट्रका निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग यहाँ खडा भएको छ र यो शालिग बनाउन सारा नेपालीहरू, किर्तिपुरवासी, चन्द्रगिरी नगरपालिकाका स्थानीय बासिन्दा, दक्षिणकालीका र देश विदेशमा रहनुहुने नेपालीहरूले र अन्य विदेशीहरूले पनि सकेको सहयोग गरेर यो शालिग यहाँ निर्माण भएको छ। यो अभियानलाई अगाडि बढाउन, शालिग निर्माण गर्न जनस्तरबाट एउटा समिति पनि गठन भएको थियो र जसले यो शालिग बनायो र अहिले पनि यो संरक्षणको काममा लागिरहेको छ। त्यो समितिमध्ये समितिका महासचिव अहिले स्क्रिनमा हुनुहुन्छ। यस्ता चिजहरूलाई लोकले संरक्षण गर्नुपर्छ र आफूले गरेका कुराहरू पुस्तान्तरण गर्नका निम्ति भोलि आउने भाइ बहिनीहरूले पनि केही यसबारेमा थाहा पाउनुपर्छ भनेर केही भन्न चाहनुभएको छ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह स्मृति पार्क तथा शालिग व्यवस्थापन समितिका महासचिव हुनुहुन्छ केशव अधिकारीज्यू। केशव सर नमस्कार। जनस्तरबाट यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व बोकेको विषय उठाउनुभयो, यो अभियानको बारेमा अलिकति कुरा राखिदिनु न सर।
यो अभियान त महान अभियानै भन्नुपर्छ। नेपालका राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग हामीले किर्तिपुर नगरवासी र चन्द्रगिरी मानव नेपालकै पनि विभिन्न ठाउँका सबैको सहयोग जनस्तरबाट चाहिँ हामीले यो उठायौँ। 12-14 लाख रुपियाँ उठाएर शालिग पनि बनाइयो। अब के पैसा दिनु पनि बाँकी छ, अब उठ्दै पनि छ। सहयोगदाताहरूको हात पनि अब अगाडि बढ्नेछ होइन। अब हस्तस्य भूषणम दानम भन्छ नि, हातको शोभा भनेको दान हो। त्यो पनि जसले आज यो नेपाल बनायो, आज नेपाल बनाएर हामीले यहाँ चाहिँ अब आफ्नो क्रियाकलापहरू गरिरहेका छौँ, बसिरहेका छौँ, राजनीति गरिरहेका छौँ, हरेक गरिरहेका छौँ। अब यस्तो किसिमको महान व्यक्तिको चाहिँ आज शालिग बनाउन पाउँदाखेरि हामीले गौरव मान्नै पर्छ। किनभने हामीले गौरव र आदर्शको कुरो भनेकै पर इतिहासलाई हामीले भुल्नु हुँदैन। त्यो इतिहास कहाँबाट आयो, केबाट आयो। अब 22-24 राज्यका अनेक झैँ झगडा, अनेक मारपिट त्यस्तो हुँदाहुँदै पनि अब पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरेर एक ढिक्का गरेर एउटै राज्य बनाएर यस्तो आज चाहिँ नि हामीहरूले चाहिँ यहाँ यो पृथ्वीनारायण शाहको शालिग बनाउने प्रेरणा उहाँले नै दिलाउनु भयो। उहाँलाई हामी हार्दिक श्रद्धा सुमन अर्पण पनि गर्दछौँ र धेरै सहयोग छ। हाम्रो यहाँ कार्य समिति पनि छ। कार्य समितिको अध्यक्ष ध्रुवबहादुर बस्नेत हुनुहुन्छ। अब हाम्रो यहाँ भूतपूर्व सैनिक समूहको पनि व्यवस्था छ, यसमा चाहिँ उहाँहरू पनि रहनुभएको छ कार्य समितिमा। मेरो पुण्यबहादुर खड्का हुनुहुन्छ। त्यसै गरेर अर्को चाहिँ नि अब बलेन्द्र मेजर हुनुहुन्छ, मेजर प्रद्युम्न रावलहरू जस्तै कर्नेलहरू, अब जज साहेबहरू सबैको सहभागिता छ र लब्ध प्रतिष्ठित व्यक्तिहरूको पनि यसमा समावेश छ र सबैको सहयोगबाट 5-10 हजार 2-4 हजार जति सकिन्छ यथाशक्ति गरेर हामीले यो शालिग निर्माण गऱ्यौँ।
प्रद्युम्न रावल सर हुनुहुन्छ।
अब आगामी
हजुरहरूले एकैचोटि यो ठाउँमा शालिग बनाउन सक्नुभयो कि विभिन्न ठाउँमा प्रयासहरू गर्नुभयो, त्यसको बारेमा पनि अलिकति राख्नु।
विभिन्न ठाउँमा परेछ। धुरो बस्ने भयो। हामी चाहिँ समितिका विभिन्न मान्छेहरूले भन्दै धुरो बस्ने कापी पनि बनाउनु भएको थियो। कापी बनाएर ठाउँ ठाउँमा दिएको थियो। त्यो कापी हामीले कसरी 20,000 30,000 उठायौँ, 40-50 हजार उठायौँ। त्यसै गर्दै गर्दै 15-20 वटा जति कापी ठाउँ ठाउँमा पैसा उठेर आयो। त्यो पनि एउटा सानो कुरो थिएन, धेरै ठुलो ठुलो कुरा हो। किनभने अब आर्थिक स्तर सबैको त्यस्तै छ। अब आर्थिक स्तर दरिलो हुने मान्छेले को आँखा खुल्यो र उहाँहरूको मन र विचारका धनी व्यक्तिहरूले चाहिँ दिनुभयो भने अब पनि हामी एउटा लाइब्रेरी पनि एउटा बनाउनु पर्ने छ। अब साहित्य सिर्जनकामा पनि अब हाम्रो गङ्गाप्रसाद भेटौला स्वयं उहाँ चाहिँ साहित्यका मान्छे पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, जसले मलाई प्रश्न पनि सोधिरहनु भएको छ। सम्पूर्ण कुरा त नआउला। यसरी विभिन्न तरिकाले हामीले गऱ्यौँ। पहिला चाहिँ नाके डाँडा भन्ने ठाउँमा त्यो नाग जस्तो भएको हुनाले त्यो डाँडा नाके डाँडे भन्ने चाहिँ ल्याएको थियौँ। आइतबारे आइतबारे पनि भन्थ्यौँ हामी। त्यहाँ उद्घाटन गरियो। अनि उद्घाटन गरेर त्यहाँ पछि चाहिँ त्यहाँ अलिकति वाद विवाद भएर फेरि त्यो कुरो चाहिँ अन्त पनि गर्ने, कता कता बागबारीतिर राख्नु पऱ्यो, कहाँ राख्ने भन्ने कुरो हुँदा हुँदै अनिखेरि यही ठाउँ चयन गरेर यहीँ बनाउने भन्ने हाम्रो ध्रुव बसन्तजीको र अरू विभिन्न मानिसहरूको चाहिँ
सामूहिक निर्णयबाट यहीँ निर्माण गरियो।
सामूहिक निर्णयबाट यहाँ चाहिँ के छ भनेदेखि अलि ठुलो एरिया पनि छ, देख्न खोला छ। अब हामीलाई जनस्तरबाट म त एउटा बिन्ती अनुरोधमा अनुनय विनयमा सबैलाई के गर्छु भनेदेखि यहाँ चाहिँ हामीलाई अलिक रकम कलमको अलिक करिब 1 करोड जतिको आवश्यक छ यहाँ, किनभने यो अब वाल लाएर माथि उठाउनु छ, एउटा हल पनि बनाउनु छ, डमी हतियार पछि नारायण शाहले पराएको हतियार पनि राख्नु छ, त्यसमा अरू चाहिँ शहीदहरू अरू विभिन्न किसिमका हाम्रो चाहिँ नि विभूतिहरूको पनि अब त्यो व्यवस्थापन गरेर हामीले राख्नु छ। अब चाहिँ हामी साहित्यकारको पनि अब हामी शौकिन मान्छेसँग हामी चाहिँ अध्ययन चिन्तन मनन गरेर हेर्नलाई चाहिँ
केशव सर यहाँ महासचिव हुनुहुन्छ यो अभियानको।
हजुर
यहाँ के एक्लै दुक्लै लागेर चाहिँ नि यो प्रयत्न सफल भएको छ कि अझ समूहलाई यहाँहरूले फोकस गर्नुभएको छ?
होइन पुरा समूह नै यो त मलाई त उहाँहरू सबैलाई चाहिँ उहाँहरूप्रति धेरै आदरका साथ उहाँहरूप्रति आभार व्यक्त गर्दछु र धन्यवाद पनि दिन्छु। अब सबैको सहयोगबाट बनेको हाम्रो यो एरियावासीको र किर्तिपुर नगरवासी सबै ठाउँमा नगरपालिका हाम्रो किर्तिपुर नगरपालिका दक्षिणकाली नगरपालिका भयो। अब त्यसै देशका विभिन्न ठाउँबाट पनि अलिअलि थोर बहुत भनौँ यथाशक्ति आफ्नो क्षमता अनुसार 1-2 हजार 1-2 हजार 2-4 हजार त्यो चाहिँ गरेर चाहिँ हामीले त्यसो सङ्कलन गरेर बनाएको हो यो चाहिँ शालिग चाहिँ।
अब कोही कोही अब विदेशतिरबाट आउनेले त अब मूर्ति त शालिग त देखे कसको होला भनेर पनि जिज्ञासा राख्न सक्छन्। यस्तो बेलामा अब केही लेखेर छोड्नुपर्छ कि अथवा केही यहाँहरूले के छ सोच, अब यहाँ केही न केही त लेखेर राख्नु पर्ला होइन?
अब हामी यहाँ बडा महाराज पृथ्वीनारायण शाहको अब शालिगको बारेमा त केही कुरा उहाँको कुरा त्यहाँ हाल्नु पऱ्यो र हाम्रो अब कार्य समिति पनि छ। त्यो कार्य समितिहरूको पनि एउटा आदर्श गौरवको कुरो के हुन्छ भने कार्य समितिको मान्छेहरूको पनि त्यहाँ नाउँ राख्यो भने के हुन्छ, हामीले सबैको प्रतिनिधित्व पनि गरिरहेका छौँ। अब सबैको नाउँ राख्नु मिल्दैन, सल्लाहकारको र कार्य समितिको मान्छेहरूको चाहिँ नाम राख्यो भनेदेखि चाहिँ अब राम्रो हुन्छ भन्ने मैले चाहिँ
कसले बनायो, कसको हो, कहिले बन्यो भन्ने कुरो चाहिँ खुल्नु पर्यो भन्ने यहाँ कुरा हो।
इतिहास रहन्छ र जुनसुकै ठाउँमा जाँदाखेरि कार्य समिति मान्छेको नाउँ राखेको हुन्छ। अहिले हामीसँग भोलि हेरफेर होला के होला त्यो हुँदै आइरहेको, हामी चाहिँ सुरुदेखि नै छौँ, हामी चाहिँ म चाहिँ सुरुदेखि नै छु। यसरी बनाउनु पाएदेखि त्यो कार्य समिति नै राखेर अझ उसमा हामीले चाहिँ नि अब के कुँदेर ढुङ्गामा अथवा चाहिँ सिंहमरमरमा भनौँ न होइन, मार्बलमा अब के हुन्छ त्यो चाहिँ गरेर जनसहभागिता भएर म त सबैलाई अनुरोध गर्ने देशभरिकालाई गर्छु होइन। अहिले त अब कुरो पनि बुझ्यो, राजनीतिमा पनि के छ भनेदेखि हामीले अहिले कस्तो शिक्षा दिएछौँ, कस्तो राजनीति संस्कार दिएछौँ भन्ने कुरो पनि मलाई एउटा मनमा लागिरहेको छ। किनभनेदेखि हामीले शिक्षा दिएछौँ ढुङ्गो भौतिक संरचना ध्वस्त पार्ने, जुन पनि आन्दोलन परिवर्तनका नाममा मान्छे मार्ने, भौतिक संरचना ध्वस्त पार्ने, अदालतले जलाउने, सिंहदरबार जलाउने, हाम्रो नेपालमै आगो लगायौँ। अब हामीले कस्तो संस्कार दिएछौँ, राजनीतिमा नेताहरूले कस्तो
अब यो सिंहदरबारमा आगो लागो भनिराख्दा अभिलेखका प्रकारहरू पनि केही हुन्छन्। अब भिडियो अभिलेख, अडियो अभिलेख, पत्रिका होइन, यस्तो होला।
होला
अब यहाँले बोलिरहेको कुरा पनि त भोलिको दिनमा एउटा अभिलेख, भिडियो अभिलेख त बस्ला होइन अहिले।
त्यो राम्रो छ। मलाई त कोटी बिन्ती के हो भन्दा यस्तो शिक्षा दिन नपरोस् होइन। शैक्षिक क्षेत्रबाट पनि हामीले नैतिक चारित्रिक कुराहरू, मानव जीवनको कुरा, जीवन भनेको एउटा अध्ययन साधना र परीक्षा पनि हो भन्छु म त। म एउटा योग टिचर पनि हो होइन, अब एउटा आध्यात्मिक चिजमा पनि छु, अब समाजमा छु। अहिले म यो एउटा सानो मानव अधिकारको एउटा अभियन्ता पनि हो, मानव अधिकार कर्मी पनि हो। म यसो काम गर्न चाहन्छु।
अब यहाँ पृथ्वीनारायण शाहको शालिग बन्यो, राष्ट्र निर्माता हुन्, यसलाई नै भजाएर कसैले राजनीति गर्ने सुरसार त गर्दैन।
यो अहिलेसम्म त्यस राजनीति भजाएर कुरा गर्ने सुरसार चाहिँ हामीले केही पनि गरेका छैन होइन। यो राजनीति भजाएर कुरा गर्ने यताउति गर्ने भन्ने कुरो चाहिँ केही पनि छैन त्यसमा चाहिँ होइन।
त्यस्तो नहोस्। पृथ्वीनारायण शाह नेपालका हुन्, सबै पार्टीका हुन्, सबै जनताका हुन् होइन?
सबै जनताका हुन्, सबैका हुन्, उनीहरूको आदर्श गौरव हामीले त्यो लिनुपर्छ। यो जातको होइन, यसको होइन, उसको होइन, यो राजनीतिक दलको होइन, यो सबैको हो। किनभने हामीले आज यो चाहिँ नि इतिहासलाई हामीले भुल्नु हुँदैन। कहाँबाट कसरी आयो, के भएर आएर हामी कुन स्थानमा छौँ, पहिला कुन स्थानमा थियौँ, राजा रजौटाहरू कस्तो चाहिँ अवस्था थियो, ती सबैले समेटेर चाहिँ राजा रजौटाहरूले समेटेर अब चाहिँ आफ्नो आफ्नो राज्य चलाएको थियो, 22-24 राज्य। अब त्यति बेला अब कोही दौडेर राजा हुने, कोही के गरेर हुने, अन्य किसिमको पुस्तान्तरण हुने के के कुराहरू पनि थिए, विभिन्न भयो। अब त्यो कालान्तरमा अब विभिन्न कालखण्डमा अनेक कुराहरू हुँदै गएपछि अब पृथ्वीनारायण शाहले चाहिँ अब एउटा चाहिँ नि छरिएर रहेका 22-24 राज्यहरूलाई एकीकरण गरेर यसरी आएर चाहिँ नि अब नेपाल भन्ने नाम राखेर उनी गोर्खा पनि राख्न सक्थे, तर त्यस्तो गरेनन्। अब धर्म संस्कृतिको बारेमा पनि उनले भने
उनले जिते तर काठमाडौँ नेपाललाई नेपालै राखे, गोर्खा राखेनन्।
नेपाल काठमाडौँ नेपाल। अब इतिहासमा चाहिँ नियम भने जस्तो उन धेरै हुने र यहाँ ऊ हो नि के हो नि इतिहासमा त छ त्यो कुराहरू पनि छ होइन। अनि बुद्ध मुनिले पुजिएको मुनिले चाहिँ
ए ध्रुव सर आउनु न।
मुनिले पुजेको मुनिद्वारा यहाँ भनेर लेखेको त्यो इतिहास सबै पढेको त्यो विषयमा म इतिहासविद पनि होइन, त्यस्तो किसिमले लेखेको छ। त्यो अनुसारको चाहिँ अब कुरा चाहिँ हामीले बुझेका छौँ र त्यसले मैले त्यो राखेँ। इन्द्र जात्रामा पनि ढोक त्यहाँ हामीलाई चाहिँ नि अब यो जीवित देवी हाम्रो कुमारी रथमा पनि गएर ढोगिदिए होइन। त्यसरी सबै कुरो मिलाएर सबै जात जाति धर्म मिलेर जानुपर्छ। हामी 22-24 राज्यका कुरा नल्याइकन उनले के भन्थ्यो भने यो 4 वर्ण 36 जातको फुलबारी हो, मेरो साना दुःखले आर्जिएको भने अनेक किसिमको महामारी पनि छ होइन। उनले डाँडा डाँडामा घरहरू बनाउनु पर्छ, अनि मैले खेतीयोग्य जमिनलाई चाहिँ राम्रोसँग राख्नुपर्छ, उत्पादन बढाउनुपर्छ। अब यस्तै कुराहरू पनि थिए, उद्योगका कुराहरू विभिन्न कुराहरू पनि गरेको हामीले इतिहासबाट सबै कुरो बुझेछौँ। सबै बुद्धिजीवी हुनुहुन्छ, अहिले सबै पढालेखा मान्छेहरू हुनुहुन्छ, यहाँलाई मैले धेरै कुरा बताइरहनु पनि उचित नहोला।
यो ठाउँले राष्ट्रिय एकताको सन्देश दिन्छ।
त्यो
यहाँ विभिन्न सृजनशील कार्यक्रमहरू पनि हुन्छ, गरिएको पनि छ होइन। ध्रुव दाई पनि आइपुग्नु भएको थियो, उता चिया पसलतिर लाग्नुभयो, उहाँका पनि केही कुरा मैले लिन खोजेको थिएँ।
अब
जे होस् अध्यक्षसँग अगाडि पनि लिएको छ भने अहिले भेटियो भने फेरि उहाँसँग पनि म लिनेछु।
होइन अरू नि केही कुरा म गर्छु, फेरि अलिक संस्कार सिस्टमको कुरा, राजनीतिका कुरा यस्तो कहिल्यै इतिहासमा नदोहोरियोस् भन्ने म एउटा अनुरोध गर्न चाहन्छु। शैक्षिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट हामीले के भने नेता भनेको यो देशको अभिभावक हो, गुरु हो। त्यसै परागी वर्गहरू भनेको पनि अभिभावक हो, गुरु हो। यो चाहिँ नि हाम्रो जीवन भनेको अध्ययन, साधना र परीक्षा हो। के गऱ्यौँ, कसो गऱ्यौँ, अब हामी अंशीको अंशरूप पनि हो भनेर लेखिएको छ। रुद्रयामला तन्त्रमा त के लेखिएको छ भने अर्धनारीश्वर पनि हामी हो भनेर लेखिएको छ। सारा विश्व ब्रह्माण्ड हामीसँग छ, यथा ब्रह्माण्ड यथा पिण्डे, जस्तो ब्रह्माण्ड छ त्यस्तो पिण्ड हाम्रो शरीर देह हो। मान्छेलाई चेतनशील, विवेकशील र सामाजिक प्राणी भन्छन्। जे पाए गर्ने, जे पाए खाने, जथाभावी गर्ने, हत्या हिंसा गर्ने, भौतिक संरचना बताउने हामी कसरी चेतनशील विवेकशील प्राणी भयौँ? हामीले कस्तो शिक्षा दियौँ, हामीले कस्तो राजनीतिक शिक्षा दियौँ? जो नेताहरू जो हुनुहुन्छ उहाँ देशको अभिभावक हो, गुरु हो। मेरो कोटि कोटि उहाँहरू सबैले नमन छ, बौद्धिक वर्गमा पनि र परागी वर्गमा पनि, राजनीतिज्ञहरूमा पनि, सबैमा। यो मेरो चाहिँ अनुरोध के छ भने आज सिंहदरबारमा आगो लगाउनु, आज अनेक किसिमको नाममा उसका कस कसका जन उसका एनजी के अरे आयो, यो जिएनजी उसो के भनेर आयो, यो सबैको सबै जेनजी पनि हामी नै हो, हामी सबैको हौँ, सबै हामीमा हो। All one in and one in all.
Prithvinarayan शाहको राष्ट्रिय एकताको भावनालाई हामीले अझ मजबुत बनाउनु छ होइन त।
अझ मजबुत बनाएर त्यो संस्कारमा हामीले चाहिँ नि अब अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र यस्तो कहिले भौतिक सम्झौता नबस्छ, कसैको शालिग तोडफोड, त्यो इतिहास हो। भोलि के देखाउने हामीले सिंहदरबारबाट के देखाउने, पृथ्वीनारायण शाहको तोडफोड गएर के एउटा मन्दिर चाहिँ तोडफोड गरेर बिगाएर के देखाउने भोलि हामीले? अब यस्तो कुराहरू के छन् भनेदेखि चाहिँ नि सोच्नु भयो, चेतनशील विवेकशील भन्ने मान्छेको मान्छे म त आफूलाई भन्छु, मान्छेको परिभाषाभित्र म परेँ कि परिनँ भन्ने मैले सोचिरहेको हुन्छु सधैँभरि।
अन्तिममा फेरि म यो शालिग निर्माण कै सम्बन्धमा आउँछु। यो शालिग अभियानमा जोडिनु हुने आम महानुभावलाई के भन्न चाहनुहुन्छ महासचिवको हैसियतले?
जोडिन चाहने महानुभावहरूलाई
जोडिनु भयो, जसले सहयोग गर्नुभयो।
सर उहाँहरूप्रति धेरै आभार छ, आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। जसले कुरा बुझे तिनै धन्य र महान हुन्। जीवन वास्तवमा जीवन त्यही हो जो वास्तविक र शाश्वत जीवन छ, जीवन पद्धति छ। शाश्वत र अकाट्य मृत्युलाई कसैले नकार्न सक्दैन। यो जीवनमा हामीले राम्रो सामाजिक कामहरू राम्रो सके राम्रो काम गर्न सके राम्रो गरौँ, नराम्रो काम कहिले पनि नगरौँ। अब यो सके गरौँ, नसके चुप लाएर बसौँ न।
धन्यवाद है,
त्यति मेरो चाहिँ अनुरोध छ। सबैलाई नमस्कार है।
धन्यवाद।
दुई शब्द यस्तो मेरो चढाएँ।